मुगु जिल्ला सोरु गाउँपालिका वडा नम्बर 5 का वडाध्यक्ष पृथ्वी बहादुर मल्ल ज्यू वडाध्यक्षज्यू पनि यहाँ मसँग यात्रा गरिरहनु भएको छ।
मल्ल।
म राष्ट्रिय परीक्षा बोर्डबाट पर्यवेक्षकको रूपमा खटिएर ताजाकोट गाउँपालिकाको धर्मोदय माध्यमिक विद्यालय परीक्षा केन्द्रमा म जाँदैछु र संयोगवश हाम्रो वडाध्यक्षज्यू पनि यहाँ भेट्नु भएको छ। वडाध्यक्षज्यू, के छ हजुरको यो पारी मुगु जिल्ला छ, वारी हुम्ला जिल्ला छ, हजुर यो हुम्ला जिल्लामा यात्रा गरिरहनु भएको छ। हजुरको वडाबाट हजुरको गाउँपालिकामा जानको लागि पनि उताबाट यातायात त्यति सहज छैन, त्यो कहिलेसम्म त्यो पुरा हुन्छ होला, ल यसो बताइदिनु पर्यो।
ए ए ए हजुर।
मेरो सम्पूर्ण हाम्रो युट्युबर मित्रहरू हेरिरहनु भएको छ ठाउँ ठाउँबाट, वडा अध्यक्षज्यूलाई केही बताइदिनु पर्यो हजुरले।
हजुर।
अनि
ल हजुर, अब 5 नम्बर वडा सोरु गाउँपालिका वडा नम्बर 5 मा अलि विकट छ होइन, अलि प्रकृतिले गर्दा अब होइन, अलि हरेक कुराले अलि पछाडिएको क्षेत्र छ। त्यस कारणले हामीले अब आउने 5 वर्षमा यो सोरु गाउँपालिका वडा नम्बर 5 मा यो नेरघाट भन्ने ठाउँमा हामी बेली ब्रिज पुल लाउने हाम्रो जुन जमर्को छ। भौतिक पूर्वाधार मन्त्री पनि अस्ति हामीले निमन्त्रण गरेर हाम्रो वडामा ल्यायौँ होइन। त्यसपछि उहाँले बाचा गरेर जानुभएको छ। भौतिक पूर्वाधार मन्त्री मङ्गलबहादुर शाहीज्यूले होइन, कर्णाली प्रदेशको भौतिक पूर्वाधार मन्त्री मङ्गलबहादुर शाहीज्यूलाई हामीले निमन्त्रण गरेका थियौँ यो पुलको लागि होइन, पुलको लागि निमन्त्रण गरेका थियौँ।
चर्को
त्यस कारणले उहाँले सर्वे भएर अब बजेटको व्यवस्था म गरिदिन्छु, अनि त्यसपछि बेली ब्रिज पुल नेरघाट भन्ने ठाउँमा बेली ब्रिज पुल लगाएर अनि त्यसपछि अब हामी यो वर्ष कार्यक्रम बजेट त्यो बेली ब्रिज पुलको लागि बजेट हामी छुट्याइदिन्छौँ। त्यसपछि अनि त्यो 1-2 किलोमिटर मात्र छ, त्यो बेली ब्रिज पुल लाग्यो भने त्यहाँभन्दा माथि 2 किलोमिटर हामी गाउँपालिकाले आउने वर्षमा यो के अरे पाइलट प्रोग्राम एलआरपी पाइलट प्रोग्रामलाई भनेर हामीले त्यो रकमको पनि व्यवस्था गरिसकेका छौँ। त्योभन्दा भित्र 1 करोड 50 लाख रुपियाँ हामी त्यो पाइलट प्रोग्रामलाई काठ भनेर त्यो काम डोजर लगाउने कार्यक्रम जुन बाटो काट्ने कार्यक्रम राखेका छौँ। र भौतिक पूर्वाधार मन्त्री, प्रदेशका भौतिक पूर्वाधार मन्त्रीले पनि वचन गर्नुभएको छ। उहाँले भौतिक पूर्वाधार प्रदेश सरकारले जसरी भए पनि गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यहाँको जनताले सुविधा पाओस् भन्ने मान्यता छ। हामीले पनि आग्रह गरेका छौँ। केही वचन गरेर जानुभएको छ।
हजुर वडा अध्यक्षज्यू, अब हजुर वडा अध्यक्षज्यू, अब जताततै वडा अध्यक्षज्यूहरू अहिले युवाहरू हुनुहुन्छ, एकदम इनर्जेटिक हुनुहुन्छ र तपाईँको वडामा यो शिक्षाको अवस्था कस्तो छ? म एउटा शिक्षक भएको नाताले कति त्यहाँ मावि छन्, कति आधारभूत विद्यालयहरू छन्, त्यहाँको पठन पाठन, त्यहाँको शैक्षिक गुणस्तरको बारेमा अलिकति बताइदिनु पर्यो।
ए ए अब सर, अब तपाईँले शिक्षाको विषयमा एकदम हामीले पनि चाहिएको, पहिला जनतालाई चाहिएको शिक्षा र स्वास्थ्य हो। आधार नभई नहुने कुराहरू शिक्षा र स्वास्थ्य हो। हामीले हाम्रोमा एउटा प्रावि विद्यालय छ ताजामा, भवानी प्रावि भन्ने एउटा निभावी विद्यालय छ, मावि छैन। हामीलाई अलि मावि विद्यालय हामीलाई अलिकता जाँदा नाथरू जानुपर्छ, अर्को यो के अरे अर्को वडामा जानुपर्छ। अनि निभावी छ, निभावीको
त्यो बिहानै गएर बेलुका पढेर आउन सक्छ नि सक्दैन बालबालिकाहरू?
सक्दैनन्, धेरै टाढा छ। हामीलाई तपाईँको मावि विद्यालय जाँदा एक दिन लाग्छ, त्यति सहज छैन, गाह्रो छ। मावि विद्यालय छैन, निभावी विद्यालय छ। निभावी विद्यालयको अहिलेसम्म पठन पाठन पनि राम्रै छ। विद्यालयहरू भवन पनि अहिले मेरै पालामा तत्काल दुईवटा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमका दुईवटा, एउटा भवन हामी दुई कोठे दुई एउटा भवन बनाएका छौँ र गाउँपालिकामा तत्काल हुने एउटा 4वटा कोठा पक्की भवन हामीले निर्माण गरेका छौँ। अब असारमा हामी निर्माण गर्दैछौँ र काम अर्ध सम्पन्न हुँदैछ, एउटा भवन निर्माण भइसकेको छ।
मौकाले सँगै यात्रा गर्न पाइयो एउटै बोलेरोमा। हस् वडा अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद हजुरको आफ्नो प्रतिक्रियाको लागि।
हस् हस्, नमस्ते, हस्, नमस्ते।
हस्, धन्यवाद, नमस्ते। हाल्नुपर्ने भयो।